देशमा हामीले लोकतन्त्रको लागि लडेका थियौँ, जनआन्दोलन गरेका थियौँ, जनयुद्ध लडेका थियौँ, मधेस आन्दोलन गरेका थियौँ, तर यी नेताहरूले सबैलाई बिक्री गरिदिए, आफ्नो स्वार्थमा धोका दिए। समुद्र मन्थन सुन्नुभएको थियो होला, समुद्र मन्थन दुई पक्ष मिलेर गरे, एउटा पक्षले बेइमानी गरेर लुटे। अहिले नेताजीहरू जनतासँग मिलेर पञ्चायती व्यवस्था विरुद्ध लडे। जब संविधान बनाउने बेला आयो अनि उहाँले चिटिङ गर्नुभयो। अहिले देशमा न सङ्घीयता छ, न लोकतन्त्र छ, न समानुपातिक प्रणाली छ, न धर्मनिरपेक्षता छ। कुनै समानता, स्वतन्त्रता, समाजवाद जे भन्ने बोर्डको विषय मात्र हो, चपाउने दाँत अर्कै छ। अहिले देशमा छदमभेसी अवस्था छ। छदमभेस त बुझ्नुहुन्छ नि, मुखमा एउटा भित्र एउटा।
त्यसो भए यिनीहरूलाई लखेट्नुपर्छ
त्यसैले होइन, छदमभेस व्यवस्थाले के गरेको छ?
होइन, लखेट्नुपर्छ।
तपाईँले रावणले के गरेको थियो? सीता अपहरण गर्दा के गरेको थियो? सीताले के रावणले के गरे? जोगीको ड्रेस लगाए। अहिले नेताजीहरू भित्र एउटा बाहिर एउटा। जसरी पञ्चायती व्यवस्था राजाले आफ्नो पञ्चायती व्यवस्थाको कभरमा आफ्नो 30 वर्ष आयु लम्बाए। अनि नेताजीहरू त सिधै भनिदिनु पर्थ्यो नि, केपीजीको यो सिस्टम हो, केपीजीले अनन्तकाल राज गर्ने, देउवाजीले अनन्तकाल राज गर्ने कि त भन्नु पर्यो। यो किन नाटक गरेको दल
भनेपछि सबै नेताहरू भित्र रावणै हुन्, बाहिर राम।
हो त? हो त, सिस्टमै यही छ। बाहिर लोकतन्त्र, तपाईँ हेर्नु न संविधानको नाम के छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नाम यही छ। मान्छेले भन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, के चुनाव हुनु लोकतन्त्र हो? पञ्चायतकालमा चुनाव हुँदैन थियो? यदि पञ्चायतकालमा चुनाव हुन्थ्यो र यसलाई लोकतन्त्र हामी मानेका थिएनौँ भने अहिलेको सिस्टमले लोकतन्त्र कसरी मान्छ? तपाईँले म भन्छु, दुईटा पोस्ट छ हाम्रो ओलीजीसँग। एउटा भनेको संसदीय दलको नेता हुनुहुन्छ, अर्को भनेको पार्टी अध्यक्ष हुनुहुन्छ। संसदीय दल भनेको 28 लाख मत जो एमाले पर्यो, ती 28 लाखबाट जितेको सांसद र संसदको नेता ओलीजी, त्यो वेट र 5 लाख पार्टी सदस्यबाट जितेको केन्द्रीय समिति र पार्टी अध्यक्ष। पार्टी अध्यक्ष ठुलो छ कि अहिले संसदीय दल ठुलो छ? पार्टी अध्यक्षले निर्वाचित संस्थालाई डोमिनेट गर्ने हो कि निर्वाचित संस्थाले स्वतन्त्र भएर देश चलाउने? त आजको डेटमा नेपालको सिस्टम भनेको निर्वाचित संस्था डोमिनेट छ, पार्टीको कारिन्दा जस्तो छ। पार्टीको केन्द्रीय सदस्यले सांसदलाई कारवाही गरिदिन्छ, हटाइदिन्छ, संसदलाई डोमिनेट गर्छ भन्छ। यसलाई लोकतन्त्र भन्छ। निर्वाचित संस्थालाई गैर निर्वाचित संस्थाले डोमिनेट गरेकोलाई लोकतन्त्र हामी मान्नु हुँदैन र हुँदैन पनि। अर्को तपाईँले जितेको मान्छेले गल्ती गर्यो भने पार्टीले निकालिदिन्छ र पार्टीले गल्ती गर्यो भने निकाल्नुपर्छ पर्दैन। यदि एमालेको कोही सांसदले एमालेको कुरा मानेन भने पार्टीले जुन बेला पनि उसलाई पार्टीबाट, पदबाट, सांसद पदबाट हटाइदिन सक्छ। तर जनताको कुरा पार्टीले मानेन भने जनताले हटाउन पाउँछ पाउँदैन। भर्खर चुनाव भएको थियो, दुई गठबन्धनले चुनाव लडे, काङ्ग्रेस गठबन्धन र एमाले गठबन्धन, दुई पक्षको मात्र चुनाव थियो। यदि दुई पक्ष लड्नु थिएन भने किन नाटक गरेको र खर्च गरेको? त काङ्ग्रेस गठबन्धनले एमालेको विकल्पको रूपमा खडा थियो, एमाले भनेको काङ्ग्रेस विकल्पमा थियो। दुइटैले घोषणापत्र बनाए, लिखित रूपमा निर्वाचन आयोगमा बुझाएर जनताको हात हातमा पुर्याएर के भाषण गरे? काङ्ग्रेसले बनाउन सक्दैन, एमाले भोट दिनुहोस् भन्यो। तर आज काङ्ग्रेसले कुन नैतिकताले ओलीजीको सपोर्ट गरिरहेछ र एमाले कुन नैतिकताले काङ्ग्रेसलाई सपोर्ट गरिरहेछ? जनादेशको अपमान हो कि होइन? जनताको अपमान गर्नेको पद जानुपर्छ पर्दैन? जनताको अपमान गर्ने, जनतालाई धोका दिनेहरूको जवाबदेही हुनुपर्छ पर्दैन? तपाईँ हामी जान्छौँ पसलमा, पैसा दिन्छौँ, सामान माग्छौँ, सामान छैन भने उसले पैसा फर्काउँछ फर्काउँदैन। जनताको भोट जे भनेर लिएको थियो त्यो काम पुरा गरेन भने भोट फर्काउनु पर्छ पर्दैन? आज निर्लजता छ, कुनै जवाबदेही। यसलाई लोकतन्त्र भन्ने हो त? जनता लाचार हो, जनता केही पनि होइन, जे पनि गरे हुन्छ, जो जो भइरहेछ यसलाई हामी लोकतन्त्र भन्न मिल्दैन। यसमा तपाईँ हामी स्पष्ट हुन जरुरी छ।
समस्याको समाधान के हो त त्यसो हो भने? यो समस्याको समाधान गर्ने के त?
जनताको सर्वोच्चता, जनताको सर्वोच्चता। देशमा जनता लाचार छन्।
त्यो भने के कसैले सबै जनता प्रधानमन्त्री हुने होइन, सबै जनता सांसद हुने होइन, उसले जनप्रतिनिधि छान्ने नै हो।
मैले भने
छानेर गएको जनप्रतिनिधिले जब जितेर जान्छ अनि उसले जनतालाई धोका दिइरहेछ।
जनप्रतिनिधि राज गर्नुपर्छ पर्दैन? जनप्रतिनिधि कसैको लङ्गौटी भएको लोकतन्त्र भन्ने कि जनप्रतिनिधि स्वतन्त्र भएर जनताको जवाबदेही भएर जनतालाई शिरोधार्य गरेर अगाडि बढ्नु लोकतन्त्र हो। त्यसैले हामी लोकतन्त्र नयाँ खोजा होइन, दुनियाँमा अभ्यास भइरहेको कि लोकतन्त्र नेपालमा होस् भन्न चाहेको। यहाँ गैर लोकतान्त्रिक सिस्टम छ, पार्टीले अङ्कुश लगाइरहेछ, पार्टीले राज गरिरहेछ, जितेको संस्थालाई लङ्गौटी बनाइरहेछ गैर जितेका निकायहरू, गैर निर्वाचित संस्थाहरूले। त्यसलाई लोकतन्त्र भन्न मिल्दैन। त्यो राजतन्त्रकै अर्को मोडेल हो। हिजो राजाले अङ्कुश लगाइरहेको थियो, अहिले पार्टीले अङ्कुश लगाइरहेछ, जसले जनता चिनेकै छैन।
होइन, दलतन्त्रमा दलले नै त गर्ने हो नि त भन्ने कुरो छ नि त फेरि निर्णय।
कुन देशमा? इन्डियामा दल छैन, अमेरिकामा दल छैन। यही इन्डियामा तपाईँ हेर्नुहुन्छ भने भाजपा पार्टी होला, काङ्ग्रेस पार्टी लगायतका पार्टीहरू छ। तिनीहरू चुनावसम्म आफू एक्टिभ रहन्छ। चुनावमा जब जनप्रतिनिधि छानिन्छ त जनप्रतिनिधिको दल नेताको सुपरमेसी हुन्छ। त्यहाँ कहिले पनि नरेन्द्र मोदीजी पार्टी अध्यक्ष हुनु भएन, अहिले पनि राहुल गान्धीजी पार्टी अध्यक्ष हुनुहुन्न। तर चल्छ कसको?
चुनावसम्म पार्टीको चल्यो, अब चुनाव सकिसकेपछि सांसदहरूको जो बडी छ त्यसले देश चलाउँछ, उसले पार्टीको हैकम हुँदैन नि। तर नेपालमा भनेको त उठबस गराउँछ, पार्टीले त हुरुमत लिइदिन्छ।
तर होइन, पार्टीको देखिने रूपमा पार्टीको हैकम त त्यहाँ पनि छैन, देखिने गरी यहाँ पनि छैन, देखिने गरी।
छैन, यहाँ छ त, यहाँ त कानुनमै छ त, यहाँ त संविधान कानुन सबै ठाउँमा छ। चाइना र अमेरिकाको तपाईँले म भन्छु, अमेरिकामा पनि राष्ट्रपति शासन छ, अहिले पनि त्यहाँ पार्टी भाग लिइरहेछ चुनावमा। चुनाव भइसकेपछि राष्ट्रपतिको चल्छ, पार्टी आफ्नो काममा जान्छ। चाइनामा पार्टीले नै शासन गरिरहेको हुन्छ, किनकि त्यहाँ कम्युनिस्ट पार्टीको शासन छ, राष्ट्रपति पार्टी अध्यक्ष बन्छ। त नेपालमा के त पार्टीकै सिस्टम बनाउनुहोस्, खिचडी चरित्रको भयो नि, चुनाव पनि गर्ने र पार्टीले आफ्नो इन्ट्रेस्ट छोड पनि बन्द पनि नगर्ने। अनि यो खिचडी चरित्रले गर्दा देश बिग्रिदियो।
त्यसो हो भने संविधान संशोधन गरेर यो पद्धति फेरौँ भन्ने हो तपाईँको तर्क?
के त पार्टी, मेरो सिधा के हो भने जहाँ जहाँ खिचडी बनाउनु भएको छ नि, खिचडी भने त बुझ्नुहुन्छ, हो दुइटै बनाइदिने एक ठाउँमा, त्यो दुइटै एक ठाउँमा राख्नु भनेको देशलाई बिगाड्नु।
हो।
कहिले पनि एउटा सूत्र, जस्तो विज्ञानको एउटा सूत्र हुन्छ, एउटा सूत्रबाट गणितको एउटा सूत्र हुन्छ, एउटा सूत्रबाट रिजल्ट आउँछ। तर सूत्रको मिक्स गरिदिएपछि के हुन्छ? यदि लेडिज छ भने उसले पनि बच्चा जन्माउने हैसियत राख्छ, पुरुष छ भने पनि ऊ बच्चा जन्माउने हैसियत राख्छ। जब पुरुष महिला एक ठाउँमा ल्याइदिनुहुन्छ नि, त्यसले पुरुष जन्माउन के बच्चा जन्माउन सक्दैन, जसलाई तेस्रो लिङ्गी भन्छौँ। अहिलेको सिस्टम भनेको यस्तै मिसम्याच गरिदियो, जसलाई हामी बिगार्ने भन्छौँ। देशलाई यो व्यवस्था बिगाडिएकोले, नेताहरूको नियत नै खराब भएकोले देश आज बर्बाद भइरहेछ।
अब तपाईँहरू अहिले चारवटा मूलभूत कुरो मुद्दा उठाइरहनु भएको छ क्यारे। एउटा भोट फिर्ता, अर्को कर बहिष्कार भन्नुभएको छ, अर्को विदेशी नागरिकता अथवा विदेशी पिआर लिनेको सम्पत्ति कब्जा गर्ने, जफत गर्ने भन्नुभएको छ, अर्को चाहिँ भ्रष्टाचारीलाई जनकारवाही। यो चाहिँ तपाईँको हिजोको द्वन्द्वकालको युद्धको धगधगी नै हो क्यारे, होइन?
होइन, म तपाईँलाई के भन्छु भने यदि कोही पनि देशभक्त मान्छे छ भने, कोही पनि देशभक्त जसको देशको प्रति चिन्ता छ, जनताप्रति थोरै पनि जवाबदेहिता छ भने उसले यसलाई धनधनी भन्दैन, यसलाई अहिलेको आवश्यकता ठान्छ।
माओवादी कार्यकर्ता भएर तपाईँले काम गर्नुभयो, त्यो युद्धको धगधगीले जनकारवाही भन्नुपर्छ है तपाईँहरूलाई। जनकारवाही किन? देशमा कानुन छ, कानुन अनुसार भ्रष्टाचारलाई कारवाही गरे भइहाल्यो, जनकारवाही भन्नुभएको छ।
जसरी तपाईँले भन्छु, हो तपाईँलाई म भन्छु, भन्नुहोस्, म तपाईँलाई भन्छु, जति पनि काण्डहरू छ, साना काण्डमा साना नेता, ठुलो काण्डमा ठुलो नेता। जब राज्यको माथिल्लो निकायमा बस्ने नै नेता, पोस्टवाला मान्छे नै भ्रष्टाचारी भइसकेपछि कारवाही कसले गर्ने, कारवाही कसले गर्ने भन्ने प्रश्न आउँछ। नेपालमा जुन भ्रष्टाचारको दायरा छ, जुन स्केलमा बढिरहेछ, त्यो स्केलको दायरालाई रोक्न ती भ्रष्ट नेताले सम्भव छ? अहिले जुन स्केलमा हाम्रो भ्रष्टाचारबाट हामी जुधिरहेका छौँ, त यसलाई जनताको निगरानी जरुरी पर्छ पर्दैन? जसरी तपाईँले भन्छु, यहीँ हामी बसिरहेछौँ र तपाईँको अगाडि कसैले मोटरसाइकल चोर्यो भने हामी जसले हेऱ्यो त्यसैले पहिला चोरलाई समाउँछ अनि पुलिसलाई खबर गर्छ। चोर भनेको अपराध हो, चोरलाई जनताले समात्न पाउँछ भन्ने हामी मान्यतामा बस्छौँ। बलात्कार गर्नु अपराध हो, बलात्कारीले समात्नुपर्छ भनेर हामी बुझ्छौँ। तर त्यही फिल्डमा, त्यही घरको भित्र यदि घुस खाइरहेछ, घुस मागिरहेछ भने त्यसले समात्न सक्छौँ? त्यसले समात्न सक्दैन, किन? अपराध हो नि। कि त भन्नु पर्यो घुसखोरी अपराध होइन, भ्रष्टाचार अपराध होइन। अपराध हो भने जनताले त्यसको विरुद्ध लाग्नै हुँदैन, जनताले त्यसलाई समात्नै हुँदैन, जनताले पुलिसलाई मद्दतै गर्नु हुँदैन। जुन अहिलेको मान्यता भइरहेछ, एउटा मालपोत कार्यालय मानौँ या सिडिओ कार्यालय मानौँ, त्यही रोडमा चोरी गर्यो भने त्यो समातेर ल्याएर कुटेर अनि पुलिसलाई दिन मिल्ने। तर अफिसभित्र घुस खाइरहेछ, रुवाई रुवाई पैसा लिइरहेछ, त्यसलाई जनताले समात्न नहुने हो।
त्यो पनि त एक्सपोज गर्न सकिन्छ, त्यो भण्डाफोर गर्न सकिन्छ।
कहाँ छ, कुन अधिकार छ? उल्टै पुलिसले थुनिदिन्छ। तपाईँ मोटरसाइकल चोरलाई समातेर पुलिसलाई दिनुहोस्, मजाले चोरलाई लान्छ, तपाईँले धन्यवाद दिन्छ। त्यहाँ भ्रष्टाचारीले तपाईँले समातेर पुलिसलाई खबर गर्नुहोस्, तपाईँले मानहानि मुद्दा चल्छ। अभद्र व्यवहार, तपाईँ अभद्र व्यवहार त्यो गलत हो नि।
त्यसो भए के गर्ने त अब?
भ्रष्टाचार पनि अपराध हो, अपराधीको विरुद्ध जनता लाग्नु हुँदैन।
हो, जनताले भ्रष्टाचारलाई समातेर जुत्ताको माला लाउने, कालो मोसो डोल्ने पुलिसलाई।
सुन्नुहोस्, कालो होइन, जुत्तै माला लगाउने लेभलमा त म भन्दिनँ, तर त्यसको विरुद्ध जनताको हस्तक्षेप भएन भने अपराध हो र अपराधीको विरुद्ध जनता जाग्नुपर्छ। यदि त्यो मान्यता हामी स्थापित गरेनौँ भने भ्रष्टाचारीहरूलाई हामी न्यूनीकरण गर्न सक्दैनौँ, भ्रष्टाचार रोक्न सक्दैनौँ भन्ने हो हामीले। त्यसमा तपाईँ हामी कोही पनि देशभक्तिले यसलाई माओवादीको धनधनी भन्यो भने हामी मिस्टेक गर्छौँ।
अब यो जनकारवाही भनेको चाहिँ राजनीतिक दलका कार्यकर्ताहरूले गर्ने,
त्यस्तो नै तपाईँले कुरा फेरि भने चोर भनेको त पार्टीको कार्यकर्ता पनि हुनसक्छ, अर्को पेसेवर होइन, जस्तो होइन गर्दैन र।
जसले देख्यो त्यसले कारवाही गर्न थालिहाल्ने।
यहाँ चोरी भयो भने तपाईँले के कराउनुहुन्छ? पुलिस पुलिस भन्नुहुन्छ कि चोर समाउनुहुन्छ? चोर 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 भन्दै पहिला चोर समाउनुहुन्छ अनि पुलिसको जिम्मा लाउनुहुन्छ।
ठिक, तपाईँले दिएको एउटा यो उदाहरण हो, यसमा यो ठिकै होला।
होइन, मैले भन्न खोजेको भ्रष्टाचार, सुन्नुहोस्, भ्रष्टाचार भनेको अपराध हो, अपराधको विरुद्ध जनताको निगरानी चाहिन्छ, जनताको जरुरी परेर हस्तक्षेप चाहिन्छ, अनि मात्र यो भ्रष्टाचारलाई न्यूनीकरण गरिन्छ भन्ने लाइन हो हामीले लिएको।
समाजमा हुने यी सानातिना विकृति न्यूनीकरणका निमित्त जनतालाई थाहै नहुने गरी क्याबिनेटभित्र हुने भ्रष्टाचार, बालुवाटारका अँध्यारा कोठा र विभिन्न ठाउँमा हुने भ्रष्टाचार हो
त्यो त ठुलो भयो नि, जस्तो अब ठुलो चोरी भइरहेछ, हेर्नुहोस्, ठुलो चोरी त ठुलो ढङ्गले समात्ने होला, सानो चोरी सानोले मान्छे जसले हेरिरहेछ त्यो पनि त रोक्न सकेको छैन नि।
भनेको यहाँहरूको अहिलेको मुद्दा भनेको भ्रष्टाचार न्यूनीकरण गर्नका निमित्त जनकारबाही थालनी गर्नु पर्यो,
आफ्नै जनताले अगाडि आउनु पर्यो, जनताले हो।
एउटा विषय यो भयो होइन त। अर्को भोट फिर्ता, कर बहिष्कार अनि विदेशी पिआर, विदेश बस्नेहरूको हाम्रो देशमा रहेको सम्पत्ति कब्जा भन्नुभएको छ। यो विषय म लिएर आउँछु, एक एक गरेर लिएर आउँछु यो विषय।
तपाईँले।
यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनु।